नमस्ते सेवारो। आज चाहिँ हामी ओख्राबू आप्लुङ सन्जुम्भो केन्द्रीय कार्य समितिको टोली झापा बाँसे लगायत आज 3 ठाउँ कार्यक्रममा हामी जाँदैछौँ र अहिले चाहिँ हामी यहाँ उल्लाबारीमा खाजा खान एकछिन विश्राम गरिरहेका छौँ। त्यसपछि खाजा खाएपछि हामी यहाँबाट फेरि गन्तव्यतिर हामी लाग्नेछौँ। आज चाहिँ हामी यो ओख्राबू आप्लुङ सन्जुम्भो केन्द्रीय कार्य समितिको टोली यो बुद्ध शान्ति भन्ने ठाउँ हाम्रो केन्द्रीय महासचिवको घर काजीमान ओख्राबुको घरमा हामी आएका छौँ। अहिले हाम्रो उपाध्यक्षज्यू पनि अहिले यहाँ आइपुगेछ भर्खर। आज यहाँ दाजुभाइहरू ओख्राबू दाजुभाइहरूसँग आज हाम्रो भेटघाट कार्यक्रम रहनेछ।
सबैलाई नमस्ते सेवाहरू। आज हामी आप्लुङ सन्जुम्भोको केन्द्र कार्य समिति विभिन्न हाम्रो ओख्राबुहरू बसोबास गरेको स्थानमा हामी आज चाहिँ घुम्दै हेर्दै आज हामी बुद्ध शान्ति आइपुगेका छौँ। उहाँहरूलाई सेवा र नमस्तेको अभिवादन टक्राउन चाहन्छु। अब हामी बुद्ध शान्तिको केही केही कुराहरू मेरो हातमा आइपरेको छ। हामी 15 दिन अगाडिदेखि नै यो आप्लुङ सन्जुम्भोको हामीले सदस्यता कार्डहरू वितरण गर्नु सुरु गरेका छौँ र त्यसमध्येमा आज केही छुटेकाहरूलाई म यहाँ हाम्रो अध्यक्ष केन्द्रीय कार्य समितिका अध्यक्ष हाम्रो हस्तराज ओख्राबुज्यूको हातबाट म हस्तान्तरण गर्न चाहन्छु र ध्यान आकर्षण गराउँदै म अनिस ओख्राबुज्यूलाई यो सदस्यता कार्ड ग्रहण गरिदिनु हुन म अग्रभागमा आइदिनु हुन आग्रह गर्न चाहन्छु र यो कार्ड अलिकति नाम त्यहाँ बस्नु। त्यसै जयरानी ओख्राबुज्यूलाई पनि आफ्नो सदस्यता कार्ड ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो केन्द्र कार्य समितिको उपाध्यक्ष कृष्ण प्रसाद ओख्राबुज्यूलाई अग्रभागमा आएर यो साधारण सदस्य कार्ड हस्तान्तरण गरिदिनु हुन म धनराज ओख्राबुज्यूलाई लिइदिनु हुन स्टेजमा अग्रभागमा आएर लिइदिनु हुन आग्रह गर्न चाहन्छु।
आज मभन्दा पछाडि सदस्य
र त्यसै
हाम्रो आप्लुङ सन्जुम्भोको केन्द्रीय महासचिव काजीमान ओख्राबुलाई पनि मैले आज हस्तान्तरण गर्दैछु।
ताली बजाउँ।
सेवारो, म पदको हिसाबले म ओख्राबू आप्लुङ सन्जुम्भोको केन्द्रीय उपाध्यक्ष। मेरो नाम कृष्ण प्रसाद ओख्राबु। मेरो बाबुको नाम चाहिँ मोहनलाल ओख्राबु, कप्तान पनि भन्थे। पत्री, मेरो हालको बसोबास चाहिँ पत्री, पत्री शनिश्चरी 1। धन्यवाद।
मेरो नाम जयरानी ओख्राबु।
नानी, बस, बस, बस्नु, बस्नु।
के भन्नु र अब बसोबासो चाहिँ कुदनाबारी।
नमस्ते, मेरो नाम चाहिँ अनिल लिम्बू। मेरो बाउको नाम चाहिँ हर्षदत्त ओख्राबु, नेपाली पनि भन्छ। हाल चाहिँ म बुद्ध समाचार झापामा। धन्यवाद।
Angga aminggo Sunmati Okhrabu, ambianggo? Amba Narbahadur Singma पुछारे जे थामे नरबहादुर कुमिङगो अथवा कुमिङ चितमान अथवा अनि
धनराज याकथुम्बा लिम्बू ओख्राबो पहिला युगमा ठाउँ थो अनि ताप्लेजुङ हम्बारे कुमिङको खास कुमिङ चाहिँ धनसेन लिम्बू र अनि बाँस खारे मेमेत्तुसि पहिला बाँस बाँस देश मिमा बाँस खारे मेत्तुसि बाँस खारेसि बाँस खारे मुसा आङ्गा कान्छा आङ्गा धनराज आमिङ याकथुम्बा लिम्बू ओख्राबो।
मेरो बाबु चाहिँ, मेरो बाजे चाहिँ भाउन्डो भन्थ्यो, तर उसको छोरा चाहिँ जितबहादुर, म चाहिँ धनबहादुर ओख्राबो।
कहाँ बस्नुहुन्छ?
म चाहिँ पहिला मेरो बाउ मर्नु खोजेको चाहिँ माथि संसारमा।
पति ओख्राबोको छोरी माई।
रङ्गलाल ओख्राबोज्यूलाई, रङ्गलाल ओख्राबोज्यू। त्यसै गरी धनबहादुर ओख्राबोज्यू, धनराज बलबहादुर ओख्राबोज्यूको पनि लेखिदिनु होला। अनिस।
यो छोटो भेटघाट कार्यक्रमका सञ्चालक केन्द्रीय महासचिवज्यू लगायत सबैलाई एकमुष्ट म नमस्कार गर्न चाहन्छु र आजको यो छोटो भेटघाट कार्यक्रममा यहाँहरूले आफ्नो अमूल्य समयलाई थाती राखी हामीसँग जोडिनु आउनुभएकोमा यहाँ सम्पूर्णलाई केन्द्रीय कार्य समितिको तर्फबाट लगायत मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि हामी यसरी नै एक आपसमा हामी सबैको महत्त्वपूर्ण भूमिका रहने हुँदाखेरि यहाँहरू सबैले यसमा आफ्नो ठाउँबाट हामीलाई साथ, सहयोग, सुझाव दिनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु र केन्द्रीय कमिटीले पनि। र आज यहाँ उपस्थिति भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई म फेरि पनि केन्द्रीय कार्य समितिको तर्फबाट लगायत मेरो व्यक्तिगत तर्फबाट म यहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ल्याएछ बुढा मान्छेले हौ।
अँधेरी भन्ने ठाउँमा हामी आइपुगेका छौँ अहिले। यहाँनिर यो ओख्राबु हाम्रो दाजुभाइहरू भेटघाट गर्नको लागि यहाँ सबै भेट भयो है।
अनि मैले फेरि यता हामी आउँदैछौँ खाना भन्यो भने बिरे भाइको अनि मार्छ नि त हौ।
ओख्राबुहरू यहाँ। ल
यता त बाजे पर्छ होइन?
हो बाजे बाजे ठ्याक्कै।
ल है
ओख्राबोमा पनि ठुलो ठुलो ज्यान परेकोहरू पनि रहेछ नि त हौ।
हामी मानमा पनि ठुला, सानमा पनि ठुला छौँ नि त। हामी के बाले दाइले भन्छ नि त, राजा, बादशाह, कप्तान, सुबदार, जमदार,
उही मिलन काका तपाईँ मात्रै मेसा जमदार, मेसा जमदार रहेछ नि त, हलदार।
हल्दार।
आउनु त, बसु बसु दाजु बसु। यता पनि दाजु है, स्कुले काका है।
भूपेन चाहिँ के भएर पछाडि परेछ त?
खाएर अलिक ढिलो भयो कि स्कुले काका भन्छ। बिरे भाइ त्यो फर्महरू कहाँ छ?
45 क्लास पढेको।
यहाँ दाजुभाइहरूसँग भेटघाट गर्दैछौँ।
केन्द्रीय कार्य समिति आप्लुङ सङ्जुम्बुको तर्फबाट भेटघाट कार्यक्रम तथा केही कुराहरू उहाँहरूसँग गर्नु हामी यहाँ उपस्थित भइसकेका छौँ। र सबैभन्दा पहिले म परिचयात्मक कार्यक्रमलाई म अगाडि सार्न चाहन्छु र गर्नु पर्यो त्यसो भने मेरो पहिले है। म काजीमान लिम्बू ओख्राबो, मेरो बाजेको नाम मोतीलाल, मोतीलालको छोरा धनपतिको छोरा म काजीमान। हाल म अहिले बुद्ध शान्तिमा बसोबास गरिरहेको छु र मेरो पुर्खौली थलो भनेको चाहिँ ताप्लेजुङ थिङलाबो 1।
म चाहिँ बलबहादुर ओख्राबो, माथि पहाड भने चाहिँ अब मेरो बाजेको नाम चाहिँ नरपोती, नरबोटीको छोरा धनशेर, धनशेरको छोरा बलबहादुर लिम्बू ओख्राबु। माथि तबेबुङ 9 नम्बर वार्ड हो, पहाड चाहिँ। अनि हाम्रो आप्लुङ सङ्जुम्बो यो हाम्रो वंशावलीको विषयमा पहिला पनि लेखेर गएको छ। हामी वंशावलीलाई नछोडौँ, भोलि गएर हामी बेपत्ता भएर बस्नु नपरोस् होइन। अनि परिचय कार्यक्रमहरू राखिराख्ने, त्यसले गर्दाखेरि हामी यो आप्लुङ सङ्जुम्बोमा चाहिँ प्रायः जस्तो सबै आबद्ध भए राम्रो हुन्थ्यो होला। धन्यवाद।
Angga aming Rangalal Okhrabu, ambare guming Buddharaj Okhrabu, andabare guming Kashinath Okhrabu, allo हाल बसोबास बुद्ध शान्ति 4 झापा, पुर्खौली घर चाहिँ लिङबाङ 8 कुवा घरिया।
सेवारो जम्मा साइनो अनुसार सबैलाई। मेरो नाम चाहिँ भूपेन्द्र ओख्राबु, बाउको नाम मस्तबहादुर ओख्राबु, गाफिया गाफिया मेत्तु, उसको कान्छा छोरा हो म। जन्मेको म माथि ओख्राबुमै हो, हुर्केको पनि उतै, पढेको ओख्राबु स्कुलै हो। अनि अहिले चाहिँ हाललाई चाहिँ म यहाँ धरान 11 नम्बर मङ्गलबारेमा बस्छु, धरान 11 मा।
चाहिँ पन्ध्र खालको बाजे टेकबहादुर लिम्बूको छोरो सलबहादुर लिम्बूको छोरो कान्छो म राजेश सुब्बा ओख्राबु, हाल धरान उपमहानगरपालिका, हुर्क्यो बढ्यो यही धरान, पहाड चाहिँ त्यति खाल।
पाङलाबुङ मेमेत्तु, पाङलाबुङ कान्छाले कुसा, आङ्गा धनबहादुर ओख्राबु। अहिले हालको, अहिले म तर्रामा बस्छु।
म
कृष्ण प्रसाद ओख्राबु। मेरो जन्म चाहिँ थिङलाबु 9 तबेबुङ, हाल मिरिङदेन 1। र मेरो बाजेको नाम धनसिंह ओख्राबु, बाबुको नाम मोहनलाल ओख्राबु। र हाल चाहिँ म पथरी शनीश्वरी 1 मोरङमा बस्छु।
मेरो नाम अविनाश ओख्राबु लिम्बू, ओख्राबु लिम्बू, हाल मेचीनगर 5 अरिल स्कुल। बाजेको नाम चाहिँ भक्तबहादुर लिम्बू, म छोरो टिकाराम लिम्बू र हामी अब छोरा, कान्छा छोरा।
ससुराको नाम चाहिँ के सिराने साइला भन्छ। बडाबाउ ससुराको चाहिँ सिराने मैला भन्छ। हाम्रो ससुराको नाम चाहिँ हाङ्गोली भन्छ, चड्क्याम्पा भन्थ्यो। चड्क्याम्पा कि हाङ्गोलीको जेठी बुहारी, थेपाको बुढी म है, श्रीमती चाहिँ।
बहादुर लिम्बूको छोरा कान्छा। मेरो जन्मथलो ताप्लेजुङ ओख्राबु तबेबुङ, वार्ड नम्बर 9। 18-19 वर्षको उमेरमा म झापा बसोबासदेखि, 18-19 वर्षदेखि यता झापा बसोबास गरिरहेको। नाम मेरो मिलन प्रसाद ओख्राबु सुब्बा। मेरो वार्ड नम्बर 6 मेचीनगर। आप्लुङ सङ्जुम्बोको जिल्ला अध्यक्ष।
नमस्ते, म चाहिँ मेरो बाजेको नाम चाहिँ भक्तबहादुर लिम्बू, भक्तबहादुरको छोराको नाम टिकाराम लिम्बू, टिकाराम लिम्बूको छोरा जेठा म वीरबहादुर ओख्राबु लिम्बू, हाल अहिले मेचीनगर 5 अँधेरीमा म बस्छु।
आउँदैन।
लिम्बू, बाजेको नाम चाहिँ खतरा पनि भन्छ होइन, गणेश बहादुर लिम्बूको नाति, बाउको नाम चाहिँ कीर्तिमान ओख्राबु। हाल चाहिँ म यहीँ जन्मेको, यहीँ हुर्केको मेचीनगर 5मा। पहाड चाहिँ माथि ओख्राबु भन्छ, अहिलेसम्म पुगेको छुइनँ।
कसरी हामीले अगाडि बढ्ने भन्ने एउटा चाहिँ मेन महान उद्देश्य लिएर चाहिँ हामीले चाहिँ यसको चाहिँ एउटा संस्थालाई दर्ता गरिएको थियो। र संस्था दर्ता गर्दै गर्दाखेरि पनि त्यो संस्थालाई चाहिँ चलायमान गर्नुको लागि चाहिँ एउटा चुस्त एउटा चाहिँ कार्य समितिहरूको चाहिँ एकदमै खाँचो हुँदो रहेछ। कसरी अगाडि बढाउनु पर्ने भनेर चाहिँ एकदमै तपाईँहरूको अमूल्य सल्लाह र सुझाव र साथ सहयोगहरू चाहिँ कार्य समितिमा चाहिँ अहिलेसम्म के हुँदैछ त्यसको अलिकति विवरणहरू र त्यसको के हुँदैछ त्यसको अलिकति होइन टीका टिप्पणीहरू गरिरहनु भएको छ होला। उहाँहरूमाझ यहाँहरूले पनि केही कुराहरू चाहिँ नबुझेको कुराहरू राख्नु सक्नुहुनेछ।
हाम्रो ओख्राबुको जुन चाहिँ अब हाम्रो के छ, अब त्यो कसैले ध्यान दिँदैन। अब के गर्ने अब दाजु, हाम्रो दाजु नै अब आउने कुरो छैन। अब अहिले फोन गरेको, अब केटाहरू के गर्छ भन्ने खालको कुरो छ। अब हामी बस्ने काँकेटामा दुई घर छौँ दाजुभाइ, अब उनीहरूको वास्ता गर्दैन। म त यसो भ्याइ नभए पनि यसो हाजिरी गर्ने कुरो हुन्छ। अब कार्यकालमा त हामीले गर्नुपर्ने हो। अब मिटिङ कहाँ हुन्छ, के हुन्छ, अब मिटिङ भयो भने मिटिङ एटेन्ड गर्ने हो। अब कसरी अब ओख्राबु आप्लुङ सङ्जुम्बोले कसरी अब जगेर्ना गर्दै लाने, अब चिनजान गराउने, अब चिनापरिचय कहाँ कहाँ छौँ, कहाँ बसेका छौँ, कोही झापा, कोही इटहरी, कोही सुनसरी, कोही पहाडमा, अब सबै कुरो यो हाम्रो एकीकृत हुन सकेकै छैन हाम्रो दाजुभाइ एकदम। अब एउटाले भन्यो, अब के गर्ने के गर्ने वास्ता गर्दैन। अब मैले भनेको कुरो बिक्दैन, अब म कन्टिन्यू गएर घर घरमा गएर अब यसो गर्नुपर्छ भनेर म पनि भ्याउँदिनँ। आफ्नो आफ्नो समस्याहरू झेल्ने अवस्था हुन्छ। अब यसमा चाहिँ हाम्रो जुन यो आप्लुङ सङ्जुम्बोको अग्रज अब पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष, सचिवहरूसँग सरसल्लाह फेरि पनि एकचोटि बसेर सरसल्लाह गरेर के गर्नुपर्ने, अब यो कुरो चाहिँ बहस गरेर बस्नु पर्ला जस्तो लाग्छ। अब म एकजनाले म जिल्ला अध्यक्ष भयो भन्दैमा अब म अँधेरी आएर यहाँ घर घरमा आएर म पनि नभ्याउने अवस्था छु। अब त्यो दाजुले भन्दा दाजुले टेर्दैन, ऊ आफ्नै लाइनमा हुन्छ, भतिजहरू आफ्नै लाइनमा हुन्छन्। अनि अब यसरी जमघट हुँदाखेरि हामीले यो कुरो चाहिँ कसरी चाहिँ गर्नुपर्छ भनेर अब म पनि आफ्नै एउटा कामको बिजीमा यति मैले त्यसको ध्यान आकर्षित गर्न नसकौँला, त्यो मेरा क्षमा, मेरा गल्ती पाऊँ भन्दै मेरो ओख्राबु आप्लुङ सङ्जुम्बोको तर्फबाट, अध्यक्षको तर्फबाट म बिदा चाहन्छु। धन्यवाद।
सँगै एउटा कार्य समिति बनेको छ, जसमा सचिव भनेको छत्रमान ओख्राबु बुधबारेको र अध्यक्ष तपाईँ लगायत तपाईँको 7 जनाको सायद कार्य समिति होला, त्यसको माइनेट पनि तपाईँसँगै छ। र हाम्रो चाहिँ अब एउटा सल्लाह सुझाव, तपाईँ एउटा चाहिँ झापा जिल्लाको आप्लुङ सङ्जुम्बोको चाहिँ अध्यक्ष भइरहँदाखेरि सबै कुरा चाहिँ अध्यक्षले गर्नुपर्छ भन्ने होइन क्या। अध्यक्ष भनेको त चलायमान गर्ने अध्यक्ष हो। तपाईँले आदेश दिनु पर्यो, कार्य समितिको सचिव कहाँ छ, मिटिङ डाकौँ। अब त्यो मिटिङमा हामीलाई भन्ने होइन, तपाईँको एउटा छुट्टै कार्य समिति छ, तपाईँ त्यो कार्य समितिहरू बसेर कसरी जाने त्यो कुराहरूमा चाहिँ केही कुराहरू जब अप्ठ्यारो आयो भने चाहिँ अनि फेरि केन्द्र कार्य समितिहरूलाई तपाईँले चाहिँ सूचना गर्नु सक्ने अथवा उहाँहरूलाई भन्नु सक्ने चाहिँ एउटा वातावरण हुन्छ। र अब हामी एउटा चाहिँ वंशावली तयार पार्नको लागि चाहिँ एक खालको चाहिँ हामीहरू चाहिँ जोस जाँगरमा अब नबढिन्जेलसम्म एकजनाले मात्रै गर्ने कुरा आउँदैन। तपाईँले भने जस्तै नबुझेको मान्छेहरूलाई, दाजुभाइहरूलाई सम्झाइ बुझाइ गरेर यो त यस्तो हुन्छ भनेर लानुपर्ने अवस्था छ। नभए हामीले अर्को पुस्ते नम्बर 2 को चाहिँ वंशावली तयार पार्नु अप्ठ्यारो हुन्छ। त्यो भएको हुनाले तपाईँलाई तपाईँको कार्य समितिसँग तपाईँ बसेर त्यसलाई छलफल गर्दा हुन्छ। अब र केमा अप्ठ्यारो छ भने यहाँ कार्य समितिहरू आएको छ, त्यो पनि अलिकति राखिदिनु म उहाँलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु।
अब अस्ति पैसा गर्दा दाइले मलाई त्यो प्याडहरू दिनुभएको थियो, मैले साथीहरू यहाँ दाजुभाइहरूसँग सबैलाई मैले सल्लाह गरेँ होइन। अब त्यो चाहिँ अहिले के भन्ने छ भने अहिले त्यो धेरै भयो अरे पैसा होइन, 500देखि नदिने भनेर यहाँ सबैले भन्नुभएको छ होइन। अनि त्यो प्याड मैले लगभग 15-16 दिन भयो कहीँ त पठाइदिएको, त्यता भरेर चाँडै गरेर लिएर आउनु, म कति उठ्छ यता नि उठाएर म माथि पठाइदिन्छु भनेर त्यो खालि कुरा गरेर त्यो भाइले तल दिएको रहेन रहेछ अहिलेसम्म। काकालाई भने काका त अब खोइ काका पनि अब व्यस्तले गर्दाखेरि कहिले कहाँ पुग्नुहुन्छ कहिले कहाँ पुग्नुहुन्छ। अनि म पनि व्यस्तले कहिले कहाँ पुग्नुहुन्छ कहिले कहाँ पुग्नुहुन्छ, मैले घर हेर्ने भने यतै हो। मैले चाहिँ अब 1500ले गरेर उठाउनु त्यत्रो भनेर उहाँको सल्लाह गरेर आइयो, यता हुन्छ हुन्छ भन भयो, 1500 कहाँ नदिने 500 मात्रै दिने भनेर भन्छ। त्यसरी 500 दिन्छ भने मैले प्याटेको काटेको छुइनँ कसैको हो, त्यो चाहिँ मैले त्यो बुझेर आएँ होइन। अब तपाईँले त्यो के गर्नुहुन्छ, 1500 त्यो महँगो भयो अरे होइन, एउटा किताब छाप्नुलाई त्यत्रो 1500 त लाग्दैन भन्ने खाले कुरो गरेछ। अब के भन्ने हो त ल, यति नै मैले कुरा जाने।
अन्त यो हाम्रो आप्लुङ सङ्जुम्बोको केन्द्र कार्य समितिको उपाध्यक्षज्यूलाई पनि छोटकेरीमा केही भनाइ मात्रै राखिदिनु हुँदा एकदम छोट।
आप्लुङ सङ्जुम्बो भनेको यो सानो होइन, एउटा विश्वमा छरिएको अख्राबुहरूको लाई सङ्गठित गर्ने एउटा संस्था। यो संस्थालाई हामी कसरी उजागर गरेर माथि लान सकिन्छ है, सम्पूर्ण विभिन्न ठाउँमा छरेर बस्नुहुने हाम्रो अख्राबुहरू एकबद्ध हुनुको निमित्त। किन एकबद्ध भन्दाखेरि दुई तिनवटा अत्यन्त महत्त्वपूर्ण विषयवस्तु छन्, उद्देश्यहरू छन्। यो उद्देश्य बिना संस्था हामीले खडा गरेको होइन। त्यो संस्थालाई मूलभूत विषयमा अथवा पूर्ण रूपमा उद्देश्यलाई निभाउनुको निमित्त तपाईँ हामी एक घर, हर घरदेखि बुझ्नु जरुर छ अनि सचेत हुनु जरुर छ। किनभने अहिले त सामूहिक सामाजिक प्रतिस्पर्धाको जमाना छ। यहीँ तपाईँहरूले देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हामी यहाँ यसो सुन्छौँ, तपाईँहरूको मुखदेखि हामी सुनिन्छ, हाउ फल्ना फल्ना थरको त कति माथि गएको छ अरे, तिनीहरूको कति राम्रो छ अरे भनिन्छ। तर भनिन्छ, सुनिन्छ, तपाईँ हामी के कमी छौँ त त्यसमा? हाम्रो के कमी छ? यसलाई किन उजागर गर्न सकिँदैन? त्यसरी हामी जानुपर्छ। हामीले आज कुरो गरिन्छ, फेरि छोड्ने होइन। त्यसैले म चाहिँ के भन्छु भनेदेखि सबै दाजुभाइहरूले, हाम्रो मुख्य उद्देश्य भनेको तिनवटा उद्देश्य, एउटा न्यूनतम अथवा विपन्न गरिब वर्गलाई, दाजुभाइहरूलाई भोलि केही भइहाल्यो भने हामी कमसेकम यत्रो मासदेखि आह्वान गऱ्यौँ भनेदेखि एउटा सानोभन्दा सानो त निकै ठुलो समस्यालाई पनि हामी समाधान गर्न सकिन्छ। हामीले यसरी नै हामी संस्थामा आबद्ध मान्छेहरूलाई समस्या समाधान गर्दै पनि आइरहेका छौँ। दोस्रो कुरो, हामी जस्तै मर्दा पर्दाखेरि, विवाह व्रतबन्धमा होइन, अथवा मृत्यु हुँदाखेरि हामीले एक छाक बार्ने समस्या भइराखेको छ। पहाडमा मरेको, हङकङमा मरेको, युकेमा मरेको, अमेरिकामा मरेको, अब यहाँ एकजना ताप्लेजुङमा मर्यो भने यतातिर मासु भात खाइराखेको अवस्था हुन्छ। कमसेकम हाम्रो कर्तव्य के हुन्छ भने एउटा दाजु भाइ खस्यो भनेदेखि कमसेकम एक दिन त नुन बारौँ, किनभने नत्र हामी अहिले नै एकरूपता एउटै सङ्गठनमा आयौँ भनेदेखि फेरि त्यो असम्भव छ। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ के छ भनेदेखि हामी अख्राबुहरूले अब दोस्रो चरणको वंशावली बनाउने किन बनाउने? 11-12 वर्ष भइसक्यो पहिलो होइन वंशावली बनाएको। अब त्यतिखेर बनाएको त्यो हाम्रो छोरा नातिहरू पनि अहिले 10-12 वर्ष बिहे गर्ने बेला भइसक्यो। उनीहरूलाई अब के वंशावलीमा हराइदिने त? अनि त्यत्रो महत्त्वपूर्ण कुरोलाई हामीले किन कान थुनेर बस्ने? हामी सबै जाग्नुपर्छ। हामी हर घरदेखि मेरो वंशलाई, मेरो नाता नातिनीको नाम भोलि त्यसरी उजागर गर्दै जानुपर्छ। अघि हाम्रो बलबहादुर दाइले भन्नुभयो, यसरी हामी परिचयात्मक कार्यक्रमहरू गरिएन भने हामीले यस्ता वंशावलीको नामहरू अझै हामीले लेखन शैली गरिएन भने के हुन्छ त भनेदेखि हामी हराउँछौँ र हाम्रो नात सन्तानहरू के हुन्छ त? हराएर जान्छ। त्यसै कारणले म सम्पूर्णलाई के भन्न चाहन्छु भनेदेखि अघि वीर बहादुरले भन्नुभयो 500 मात्रै दिन्छौँ भन्ने, 1500 एक्चुली सोच्यो भने केही पनि होइन, एउटा पुस्तक पनि आउँदैन होइन। त्यसलाई लेख्नु पर्यो, त्यसलाई त्यसको सबै डाटा बनाउँदाखेरि 1500मा एउटा भनौँ 20, 25, 30 पन्नाको एउटा ऊ पनि आउँदैन। तर म के भन्न चाहन्छु भनेदेखि सबै दाजुभाइहरूले त्यो कुरो नसोचिकन हामी एकबद्ध हौँ, समयमा एकबद्ध हौँ। यसरी तपाईँ हामी एकबद्ध भयौँ भने कसरी चाहिँ हामीले लेखन शैली अगाडि बढाउँछौँ? कि आफ्नै आफ्नै मात्रै गर्ने हो कि मेरो परिवारको मैले मात्रै लेखेर राख्ने हो कि होइन? त्यसरी त भएन। त्यसै कारणले यो जमर्कोलाई सफल पार्नको निमित्त हर घर घरबाट तपाईँहरूले बुझिदिनु होला, मेसेज दिनु होला। अनि यो जो 1500 एउटा फार्मको भनेको छ होइन, मैले चाहिँ के गरेको छु भनेदेखि मेरो मोरङमा चाहिँ 500 रुपियाँ चाहिँ केन्द्रमा बुझाउने है, अनि 1000 रुपियाँ चाहिँ त्यही एउटा खाता बनाएर उसकै नाममा जसले निकाल्छ, चाहिँ हर्कबहादुर ओख्राबुले होइन 1500 निकाल्यो भने 1000 रुपियाँ उसैको नाममा हुन्छ, अर्को 500 मात्रै केन्द्रलाई बुझाउने। किन केन्द्रलाई भनेदेखि अब एउटा जिल्लामा कार्य समिति भनेपछि दायित्व पनि हुन्छ। किन कार्य समिति जिल्लामा केन्द्रमा कसरी चल्ने त? केन्द्रमा त सबै यता आय स्रोत राखेर त माथि त हुँदैन। त्यसै कारणले त्यो केन्द्रीय कार्यालयले सञ्चालन गर्ने एउटा विधि पनि हो। त्यहाँदेखि हामी जस्तै आज यहाँ आएको छौँ, हाम्रो कार्य समिति हेर्नुहोस् है, हाम्रोमा के लाग्यो होला त? दुखेसो है, सानो दुखेसो।
हामी पहिला पुग्यौँ, ताप्लेजुङ पुग्यौँ, त्यो हाम्रो लागि त मात्रै होइन नि त, सबै समग्र ओख्राबुको लागि हामी त कुदिराखेको अवस्था छ नि त। त्यतिखेर हाम्रो खर्च पनि त भएको हुन्छ। तर त्यो प्रवाह नगरी हामी के गर्दैछौँ भनेदेखि तमाम हाम्रो ओख्राबुको एउटा वंशावलीलाई तयार गर्नुपर्छ, हामी दाजुभाइ एकीकृत हुनुपर्छ, दुःख सुखमा हामी भेटघाट हुनुपर्छ, दुःखमा पनि कसैलाई उठा कोही यथासक्दो सहयोग गरागर गर्नुपर्छ। र यो कुरोलाई चाहिँ भावी पिँढीसम्म निरन्तर रूपमा अगाडि जाओस् भन्ने कुरो हो। त्यसै कारणले म धेरै कुरो गर्न चाहिनँ, होइन। हामी सबै एकबद्ध हौँ। त्यसरी नै तपाईँहरूले पासबुक यहाँ सायद हाम्रो केन्द्रीय सचिव महासचिवज्यूले सायद पासबुक त बनाएको होला सबैको लागि, के कसरी बनाउनु भयो, बनाउनु भएको छैन। त्यसो भने त्यो पासबुक बनाएर मैले चाहिँ त्यसरी सञ्चालन गरेको छु। त्यहाँ यहाँ कसरी गर्ने हो तपाईँहरूले, होइन? त्यो अब 1000 रुपियाँ माथि सबै दिने भन्दाखेरि अलिकति हो, 1500 भन्दाखेरि उहाँहरूको अलिकति ऊ पनि होला धेरै भयो भन्ने, तर 1000 रुपियाँ उहाँहरूकै पासबुकको नाममा राखिदिनुहोस् त्यहीँ लेखेर। त्यो चाहिँ तपाईँहरूको यो अधेरीको आय स्रोत हो। एउटा सानो समूह जस्तो अधेरीभित्रको
अधेरीभित्र हुँदैन, झापा जिल्लाभित्र
सरी झापा जिल्लाभित्रको है, त्यो भित्रको एउटा तपाईँहरूको आय स्रोत हो त्यो। त्यहाँदेखि कृषक समूह जस्तै तपाईँहरूले एक आपसमा त्यो भित्रको लियादियाई गर्नुहुन्छ। हामी त 3 लाख बनाइसक्यौँ मोरङको त है, तपाईँहरूलाई एउटा सन्देश पनि दिन्छु, 3 लाख भइसक्यो। हामीले त्यसरी नै हामीले कसैले 40,000 50,000 पनि लगेको छ, कसैले होइन, त्यसरी हामीले चलाएको छौँ। त्यो आफ्नै आय स्रोत हो त्यो। आफू जिल्लाभित्रको जम्मा गर्ने हो, होइन। त्यो पहिलोपल्ट 500 रुपियाँ चाहिँ अब जति सदस्य भएको छ त्यो केन्द्रमा पुर्याउने, अनि अन्य त्यो 1000 रुपियाँदेखि तपाईँहरूले त्यो लेभी कति तपाईँहरूकै आय स्रोत बनाउने हो। अन्त तपाईँहरू एक आपसमा किन सहकारीतिर भागी बस्ने, किन ब्याङ्कतिर भागी बस्ने? मजाले चल्दो रहेछ त, हाम्रोमा त मजाले छ त। कसैले चाहिनेले 5,000 रुपियाँ लिइराखेको छ, कसैले लिनेले 60,000 लिएको छ, समयमा ठ्याक्कै दिने, सेकडा एकको दरले नै छ, होइन? कति सहुलियत छ। त्यो एउटा दाजुभाइ भेटघाटको समय पनि हुने जिल्लाभरिको, अनि एउटा आफ्नो आयलाई अलिकति बढाउनु पनि हुने, आफ्नो समस्या पनि टर्ने। अनि त्यस्तो राम्रो कार्यक्रममा हामी ढिलो नगरौँ। हामी यसै सानो भनौँ न, यो सोचले अलिकति परिवर्तनशील सोच नभएको कारणले हामी पछि परिँदैछ। अहिले लावती भन्ने यहाँ अब लिइहालौँ एउटा, होइन, लावती भन्छन्, अहिले कति भन्दै हुनुहुन्छ माथि बाँसेतिर यतातिर, है कस्तो उनीहरूको समाज भइसकेको छ भने हामी चाहिँ किन कमी? हाम्रोमा के छैन? दिमाग छ हाम्रोमा पनि, दुई चार पैसा त हुनेवाला छौँ होला, तर सबभन्दा हामी गरिबी केमा छौँ भनेदेखि सोचमा र मनमा छौँ। त्यो हामी त्यसरी नगरौँ। हामी त्यो खाने होइन, म त भन्छु त्यही त भन्छ, कसैले खान्छ भन्छ, कसैले के भन्छ, तर खाने कसरी हिसाब किताब लिने हो, सबैले उ गर्ने हो, त्यहाँ गएर जानकारी लिने हो, होइन? त्यसै कारणले म चाहिँ के भन्छु भने, तपाईँलाई बिन्ती के गर्छु भने, सबै आबद्ध हौँ दाजुभाइहरू। भोलि पर्दाखेरि मात्रै के हुन्छ भने कसैको त हाततिर कहाँ हो भन्ने कुरो हुन्छ नि त। त्यसै गरी त्यो पश्चातापलाई हामी आज नै दूर गरौँ, सबैजना एकबद्ध हौँ भन्ने मेरो यति नै।
होइन, म अब यता के भतिजो?
अध्यक्ष नै
अहिले चाहिँ हामी बाँसे भन्ने ठाउँ जाँदैछौँ। अगाडि चाहिँ हाम्रो केन्द्रीय उपाध्यक्ष कृष्ण ओख्राबु।
कृष्णबहादुर ओख्राबो र कृष्ण प्रसाद ओख्राबो र वीरबहादुर ओख्राबो।
हामी बाँसेतर्फ लाग्दैछौँ अहिले चाहिँ अँधेरीबाट।
एउटा मान्छेले कस्तो भने सोच्नु पर्यो भने अहिलेको यो हाम्रो मकवाली जाति पनि यसरी हाई लेभलको
अनि टक्क पुस गर्नु।
यता चाहिँ हाम्रो काजी हुनुहुन्छ।
कामहरू गर्नु सक्दो रहेछ भन्ने कुरो चाहिँ अब अनि अब त जन्मियो नि, जन्मियो, जन्माउनु पर्छ, हामी सक्षम हुनु पर्यो। अनि म चाहिँ केमा सोच्छु भने
अब हामी अहिले बाँसेतिर लाग्दैछौँ। बाँसेमा सबैभन्दा बढी मधेसमा एकै ठाउँमा बस्ने बसोबास गरेर बसेको छ ओख्राबोहरू, त्यहाँ हामी जाँदैछौँ लालबहादुर र तेजबहादुरको एरियामा। अहिले हामी ठ्याक्कै दोकान डाँडा क्रस भएर माथि जाँदैछौँ।
र अहिले चाहिँ हामी यो बाँसे भन्ने ठाउँमा ठ्याक्कै आइपुगेका छौँ। अब यहाँ हामी बाँसे लालबहादुर काकाको घरमा आएका छौँ। अब यहाँ हामी केही दाजुभाइहरूसँग फेरि यहाँ भेटघाट कार्यक्रम रहेको हुनाले यहाँ हामी भेटघाट कार्यक्रममा गर्न गइरहेछौँ। धरानबाट आएका दुईजना टोली पछाडि कहाँ हरायो?
सबैभन्दा धरानबाट आउने कति भाइ?
यहाँ धरानबाट आउने एक भाइ, दुई भाइ, तिन भाइ, चार भाइ, पाँच भाइ।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम लालबहादुर ओख्राबो लिम्बू, झापा जिल्ला मेचीनगर 1 नम्बर वार्ड, बाँसे गाउँ।
सबैलाई सेवा हो। मेरो नाम तेजबहादुर ओख्राबो, मेरो बुवा हर्कबहादुर ओख्राबो। अब मेरो जन्म थलो चाहिँ अब झापा नै पर्यो।
सेवारो है काका दाजुहरू सबैजना। अब सबै बुवा, म जेठा छोरा हुँ होइन, मेचीनगर 1 कुमार लिम्बू है ओख्राबो।
अरू त्यति बेला बाजेको नाम भन्नुभयो, बाजेको नाम माङजाति।
नमस्कार सबैजनालाई, मेरो नाम देवीमाया ओख्राबो होइन, लालबहादुर लिम्बूको छोरी जेठी हुँ होइन। अब
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ जीवना बोधो, तर म चाहिँ यहाँ के भन्छ लालबहादुर ओख्राबोको चाहिँ बुहारी, काइली बुहारी।
काइली बुहारी। काइली बुहारी।
हजुर।
ल सेवारो जम्मा सेवारो ल दाजुभाइ ओख्राबो जम्मा अलाकाको ल भट्टाबीमा लम्तीमा यो के अरे लालबहादुर ओख्राबो लु फेरि यो हङ्गा लौतीमा लु सेवारो।
मेरो नाम चाहिँ दिव्या लिम्बू, दिव्या चेङ हो। म अहिले लालबहादुर ओख्राबोको बुहारी, साइली बुहारी हो।
अब त्यति चाहिँ
दाजुभाइ, यो वंशावली सम्बन्धीमा मैले पनि धेरै चासो राख्दै गरेको, तर अब समिति बनायो, कार्यकर्ताहरूले चाहिँ अब अलिकति लु त त्यसलाई अब वास्ता व्यवस्था गर्यो भनेर भन्नुभयो हाम्रो कालीचरण भतिजले। त्यस्तो चाहिँ नहोस्, किनभने थालेको काम एउटाले 100जना अब कुदेको ठाउँमा अब भन्नु एउटा जोस गरेर जाने ठाउँमा एउटाले अल्छी गरेर कामै फ्लप हुन्छ। अनि हामीले सबै जोसमाथि जोस जाँगर चलाएर यो एउटा त्यो पहिले त मलाई लाग्थ्यो असम्भव। आसाममा छ मान्छेहरू, भुटानमा छ, दिल्ली बम्बईतिर छ, कोही अब अमेरिकातिर छ, युकेतिर छ ओख्राबोहरू। अब तिनीहरूको छोराछोरी उनीहरूको सन्तान वंश जम्मा गरेर एउटा वंशावली निकाल्नु भनेको सानोतिनो कुरो होइन। अहिले कल्पना गर्दा त्यो सोच्दै नसक्ने कुरोहरू हो। कहाँ कहाँ हराएको ओख्राबोहरू छन्। कोही अब छोरी लगेर उता घर ज्वाइँकै उतै सेटिङ भएको अरू ओख्राबोहरू छन्। त्यस्ताहरू जम्मै सङ्कलन गरेर वंशावली निकाल्यो। अब यसलाई त अब सुरुवात बोट भइगयो, त्यो हाँगा पातहरू गाँस्दै लाने काम मात्रै हो, त्यति साह्रो गाह्रो त छैन मन लगाएर गरियो भने। अनि त्यसले गर्दा अब यो त्यो पहिलेको सुरु हो, त्यो पहिलेको संस्करणबाट अब छुटेको, त्यो किताबबाट छुटेका आएको बुहारीहरू, जन्मेको छोराछोरीहरूलाई गएको चेलीबेटीहरू कता कता छन्, अब तिनीहरूलाई चाहिँ थप गर्दै त्यससँग लग्यो भने हाम्रो अब त्यो कति पुस्ता, 38 पुस्तासम्म कति गरिएको छ होइन। अब त्यहाँदेखि 39, 40, 41, 42 हुँदै जाने त हो।
अब त्यहाँ थप्दै जाने त हो। अब त्यसमा चाहिँ सबैले ध्यान पुऱ्याउँ, यो राम्रो कुरो हो। अब जस्तै अब हाम्रो त फेरि अब ओख्राबो युट्युब च्यानल पनि सुरु भयो, अब यसले पनि धेरै प्रगति गरेर लान्छ भन्ने मैले पनि आशा राखेको छु। यो सबैजनाले मन धन सबैले मिलाएर यो ओख्राबो समाजलाई देश परदेश जहाँसुकै भए पनि, यो नेपाल मात्रै होइन, जहाँ जहाँको ओख्राबोहरूले पनि यसमा ध्यान दिएर अगाडि बढौँ भन्ने चाहिँ मेरो सल्लाह सुझाव यही दिन चाहन्छु।
अब मेरो बुवा काकाहरू सबैजनालाई नमस्कार हैन। मेरो विषयमा के छ भने एउटा सबै तपाईहरुले एउटा सङ्गठन एउटा संस्था तयार गरेर लिएर आउनुभएको छ, त्यसमा म धेरै खुसी छु। आफ्नो दाजुभाइ टुटेको छोरीहरू कहाँ गएको कहाँ के भने चाहिँ यो एउटा वंशावली संस्थाहरू एउटा तपाईँले खडा गरेर आउनुभएको छ। आप्लुङ सन्जुम्भो भन्ने एउटा ओख्राबुको संस्था यो भर्खरै अब धेरै समय त भएको छैन। अहिले यो संस्थाले धेरै सारा संसार देश विदेशको सबै आफ्ना आफन्तहरूलाई सङ्गठित गर्ने सोच अभियानमा यो आउनुभएको छ, त्यसमा धेरै खुसी लागेको छ मलाई। तर के छ भन्दाखेरि यो विषयमा अलिकति हाम्रो तपाईहरुले अलिकति के छ भने यहाँनिर मलाई अलिकति मन खिन्न भएको विषय के छ भने हाम्रो पहिला एउटा ओख्राबुको एउटा संस्था अलग्गै पहिला सङ्कलन गर्यौँ। त्यो विषयले गर्दाखेरि आप्लुङ सन्जुम्भो त्यस पछाडि हाम्रो काका र कृष्ण काका र मेचे काकाले अलिकति यस विषयमा लिएर आउनुभयो। अनि त्यो दीपक दाई हैन जापानको भाइकान्छा उनीहरूले लिएर आउने विषय यसको शीर्षकमा अलिकति यहाँनिर के छ भने हामी गाउँ घर दुनियाँ सबैलाई बुझाउनु गाह्रो भयो। यो संस्थामा के छ भने अहिले हरेक मान्छेको आर्थिक व्यवहारहरू धान्नु गाह्रो भइरहेछ, सङ्घ संस्थाले मान्छेको रुखाइरहेछ, आफ्नो सन्जुको विषयले झन् त्यता गाह्रो पर्छ। आफ्नो यहाँनिर के छ भने ओख्राबुको हाम्रो यहाँनिर चाहिँ के भने मोरङदेखि यताकै संस्थाले अलिक गाह्रो भएको छ। यो विषयमा हाम्रो धेरै तनाव भयो, धेरै तनाव भयो। आप्लुङ सन्जुम्भो र हाम्रो ओख्राबुको संस्था बिचमा अलिकति तनाव भएको विषयले गर्दाखेरि। तर अहिले के छ भन्दाखेरि वास्तविक सबैले सुझाव गर्यो। अब के छ भन्दाखेरि यो संस्थालाई कुन तरिकाले चलाउने हो हैन, अनि यो संस्थालाई कसरी राख्ने हो, अनि आफ्नो आप्लुङ सन्जुम्भोले अहिले युनिट तयार गरेको छ, यो युनिटलाई कसरी सञ्चालन गरेर चाहिँ एउटा विश्व संसार माध्यममा देखाउने हो हैन। एकछिन ल दिदी, अनि यस विषयमा कसरी देखाउने हो। अब यो विषयले भोलिको दिनमा के छ भन्दा पनि आउने भावी पीडितहरूलाई पनि पुस्ताौँ पुस्ताौँ हैन, अब आउने सन्ततिहरूलाई पनि एउटा के छ भने ए पुर्खाले मेरो यस्तै इतिहास यस्तै लेखेको रहेछ, आउने पछाडि पीडितहरूले पनि यो विषयमा त्यो शीर्षक हेरेर जान्छन्। यो कुरो त धेरै खुसीको कुरो हो। तर राम्रो कुरो यसलाई चाहिँ मेरो चाहिँ विषयमा के छ भने राम्रो तरिकाले सञ्चालन सर्कुलेसन सबै सङ्गठित भएर राम्रो एउटा संस्था भएर चाहिँ अग्रज भएर चाहिँ अगाडि बढ्न पायो भने यस विषयमा धेरैमा धेरै एकदम राम्रो छ। यस यति भन्दै मैले चाहिँ विसर्जन गरेँ है।
यता फोटो खिच्नु बुहारीहरू पनि आउनु त सबै एउटा
हामी ओख्राबो समाज यहाँनिर ग्राममा बसेको छौँ है। तुम्बा
बेला पनि त उस्तै मान्छे घरमा गएको होइन। म पहाडमा नि यो मेरो गर्लम गुर्लम काटिन्थ्यो नि, उहाँ सोध्नु नि भाइ, ऊ यस्ता माथिदेखि चिप्ली झरेको नि हौ।
यो चाहिँ बाँसे भन्ने ठाउँबाट अब हामी धरानतर्फ लाग्दैछौँ। यहाँ चाहिँ छुट्टिन आँटेको अब हामी यहाँका दाजुभाइहरूसँग।
टाढो जानेहरू
हौ भाइ, चिसो म त
बुहारी यता।
म त खानु।